हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
मलाई बिहे गरेर यो घरमा ल्याएको 15-15 वर्ष भइसक्यो, अझै पनि त्यो भुपू मायालुको फोटो हेर्न छोडेका छैनौ। तिमीलाई अलिकति लाज शर्म भन्ने कुरो लाग्दैन?
राम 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 राम, के बोले? यहाँ मैले चिना हेरिरहेको छु। ए चिना
हेर्छौ चिना मैले देखेको छैन। खोइ फोन ल्याउ भनेको, खोइ फोन ल्याउनु, अझै चिना हेरे भन्छ।
यहाँ मोबाइल दिने चिना हेरिरहेको छु।
खोइ फोन, खोइ फोन, खोइ फोन, खोइ फोन।
हुन्न हुन्न हुन्न। तेरो बुद्धि सरादिएको अचार जस्तो कति छिटो बिग्रेको, बर्बाद पारिहाल्यो कि। सबै भर्का जजमानका कुण्डली नम्बर सबै यही मोबाइलमा थियो, फुटाएर मरिहाल्यो नि। तेरो टाउको पनि यही मोबाइल फुटाए जस्तो यसरी।
ल हेर, 3 दिन भइसक्यो छोराले कट्टु हराए आमा भनेर खोज्दै गरेको, तिमीले पो लाएको छोराको कट्टु।
अब के गर्नु त? अस्ति एकै दिनमा तिनवटा तिनवटा सरादी भ्याउनु पर्ने भएर बिहान 3 बजे उठेर नुहाउँदाखेरि हतारमा अब फ्याट्ट लागेछ। तेरो कट्टु त लगाएको छैन नि मैले, छोरा कट्टु पो लाएँ त। लाज मर्नु, बुढाको धोती फुस्काउँछ। खोइ धोतीले।
छोरा बुढी हुँदा हुँदै बाहिर केटीलाई आँखा लाउने छोरा मान्छेको धोती एक दिन यसरी नै फुस्किन्छ।
ए यो मा,
13, 14,
यो बा,
15,
यो मा, ड्युटी अब त म सक्दिनँ, फेरि कति हान्नुपर्ने हो?
अब 10 जति हान न।
नै म त सक्दिनँ।
सक्दिनँ भनेर सुख पाइन्छ? म सब बेवारी हो भने नि ऊ त्यस्तो बडी बिल्डर सिक्स प्याक निकाल्नुपर्छ, बुझ्यौ? ल हान हान हान।
यो मासा बुढो भएर हो कि के हो, एक्सर्साइज गर्दाखेरि शरीरबाट पसिना त निस्किँदैन, सिक्स प्याक कसरी निस्किन्छ?
एक्सर्साइज गरेर निस्किन्छ। लभ गर्दा बुढो भनौ, बिहे गर्छु भन्दा बुढो भनौ, अहिले चाहिँ एक्सर्साइज गरेर ज्यान घटाउ सिक्स प्याक निकाल भन्दा बुढो भयो।
ड्युटी तिमीलाई बसी बसी बन्या बन्या जस्तो म खुवाउँछु, बन्या जति पैसा खर्च गर्छु, यो सिक्स प्याक चाहिँ तिमीले निकाल्दा हुँदैन।
मैले त बिहा गरेपछि फ्यामिली प्याक निकाल्नुपर्छ, सिक्स प्याक त तिमीले निकाल्यो, निकाल।
ल मान्छे फिट भए भइगयो नि, त्यो सिक्स प्याक किन चाहियो?
तिमी र म यसो गाउँतिर हिँड्दा पनि आहा देउतीको बाबा त बुढो भए पनि कस्तो फिट भनौँ न, त्यही भएर मलाई सिक्स प्याक चाहियो। सेटअप हान लु,
का बेमान, अब गाउँतिर हिँड्दाखेरि लुगा लाएर हिँड्नु पर्यो, लुगा लाएर हिँडेपछि सिक्स प्याक छोपिन्छ, त्यो छोपिने सिक्स प्याक किन चाहियो?
फेसबुकमा फोटो हालेर अरूलाई देखाउन। ल खुरुक्क सेटअप हान।
नै नै यो सेटअप गर्न चाहिँ म सक्दिनँ।
सेटअप हान्न सक्दैनौ भने जुरुक्क उठेर यो आँगनमा 25 राउन्ड दौड, ल दौडिहाल छिटो।
ल ल यही सही छ बरु,
ओ मान्छे नाङ्गी किन दौडिरह?
जस्तो आफू त्यस्तै देख्छ, लुगा लागेको देखेन बेमान।
अब देउसीसँग बिहा गर्न यहाँ हो, म यस्तो बन्नु पर्यो रे। 1 2 3 4 5 6 सिक्स प्याक निकालेर फिट हुनु पर्यो रे
उमेरमा फिट नभएको अहिले हुन्छ त?
भनेको। तिम्रो पेट बढ्यो भन्छ,
अब हाम्रो उमेर भनेकै पेट बढ्ने, प्रेसर बढ्ने, रोग बढ्ने, चिन्ता बढ्ने हो, बढिहाल्छ नि।
त्यो पनि भनेको जबसम्म फिट हुँदैन तबसम्म बिहा गर्दिनँ भन्छ।
ल ल, त्यो कुरा छाडिदिनुहोस्। भेमानजी, मेरो छोराबारीले मेरो 3 लाख रुपियाँ दियो नि।
बेमान नाङ्ग्या, त्यो 3 लाख ढाक्न देऊ तिमी। त्यस्तै पैसाको कुरा गर्ने हो भने असनमा मेरो 5 तलाको घर छ। ल पहिला आफू फिट हुनु पर्यो, शरीरभन्दा राम्रो अरू केही छैन। ल आऊ छोरा आऊ।
त्यो भित्ताको झार मात्रै होइन, तेरो टाउको कपाल पनि उखाल्ने बेला भएको छ।
तेरै पोइको टाउको हो, आइज नि त उखाल्ले, हाने मर्छ बोले टर्छ, कसले के गर्छ?
अनि यो खाट चाहिँ किन यसरी बाहिर तेर्साको नि?
यो बनाउनु पर्ने कुरा चाहिँ बेलैमा बनाउनु पर्ने रहेछ। चिना नबनाउनाले अहिले दुःख पाइयो, खाट नबनाउनाले पछि दुःख पाइएला भनेर मर्मत गर्न निकालेको।
ठिकै छ त खाट, के मर्मत गर्नु पर्यो?
जाँड खाएको मान्छे जस्तो यसै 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 खुट्टा हल्लिन्छन्। म त बानी परे मान्छे, बिहा गरेर आएकै बेलुका खाट चाहिँ झोलुङ्गे पुल जस्तो हल्लिएर त भाग्लिस् नि,
भाग्दिनँ म, भुइँमा सुतिहाल्छु नि।
चिसो लाग्ला नि।
मलाई चिसो लाग्ला भनेर तँलाई माया लाग्ला नि।
ओहो, मायाको त कुरा नगर, तेरो माया यति लाग्छ कि चैतको घामभन्दा पनि चर्को लाग्छ। बर्खामा दरौदी खोलो उर्ले जस्तो यो मनबाट माया उर्लिन्छ, कर्णाली सुसाए जस्तो यो ओठबाट तेरो नाम मात्रै सुसाउँछ। कलियुगमा यतिको माया गर्ने मान्छे भेट्नु त तेरो भाग्य हो।
ल ल धेरै नचम्की, पालीबाटै झर्लास्।
अब चढ्छु पनि तेरै लागि, झरे तेरै लागि, प्रगति गरे भने गर्छु तेरै लागि, सकिएछ भने सँगै बाँचौँला, सकिएन भने मर्छु तेरै लागि।
आमामामा, कुराले त मक्ख बनाउँछस् है। साँच्ची त्यो चिनाको कुरा के पो? फोन गरिनस्, कहिले आउँछ अरे चिना?
चिनाले पनि
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु।
ल फोन त अफ छ भन्छ त, बुढोले पैसा खाइदियो क्या हो? जन्ममिति नै मिले खाइन भन्दै थियो।
तेरो त नागरिकता पनि हुनुपर्ने, अस्ति घर पास गरेर आएको होइन? जा त तेरो नागरिकता लिएर आइज,
अहिले किन चाहियो तँलाई नागरिकता?
खुरुक्क लिएर आइज न।
बरु यसो गरौँ, तँ म चिना लिन जाउँ हिँड।
पहिला नागरिकता चाहिँ लिए त मलाई।
खै त्यो घर पास गरेर आएपछि मैले त नागरिकता कहाँ राखेँ राखेँ।
मलाई नागरिकता दिन्छस् कि म भित्रै आएर खोज्छु?
त्यसको ढिकुरो फुटा जस्तो मोबाइल फ्याट्ट फुटाइहाली। अब यो टुटुरी अन हुन्छ हुँदैन। अन भयो, अन भयो। यता अन हुन पाएको छैन, त पनि अन भइस्। झोला बोकेर कता?
बस्दिनँ म यहाँ तिमीसँग, माइत जान लागि।
बुढी भइसकी, सानतिनो झगडा पर्यो कि झोला बोक्यो माइत गयो, झोला बोक्यो माइत गयो, खुरुक्क घरभित्र हिँड।
जान्न म भित्र, म घरभित्र गएर के गर्ने? तिम्रो मनभित्र अर्कै छ।
तेरी बुढेसकालमा छिमेकी नहसाके खुरुक्क भित्र हिँड।
हाँसे पनि हाँसु, जान्छु माइत।
ओइ हिँड भन्यो,
जान्न जान्न भनेपछि जान्न, माइत जान्छु म, जान्न।
हिँड्न खुरुक्क हिँड,
छोड म, तिम्रो घरमा म जाँदै जान्न।
हिँड यतादेखि कति हँसाउँछ।
डोजरमै मान्छे झुन्डिन आउने कस्तो गाउँ हो तपाईँको?
अब दुई चारजना मान्छे त्यो डोजरमा झुन्डिन आयो, लम्पसार पर्यो भन्दैमा कामै रोक्नुपर्छ र हजुर? हजुरले आदेश मात्रै दिनु न, यस्ता बासे भातेहरूलाई त म पेलेर गइदिन्छु। हजुर?
त्यहाँको काम स्थगित गरियो।
ए भनेपछि काम अहिले स्थगितै गर्नु पर्यो? हुन्छ, हजुरले भन्नुहुन्छ भने गर्छु। हस् हजुर, हस्।
मेरो पात्ले गाउँदेखि सिंहदरबारसम्म पावर लाग्छ भन्थ्यो, लाग्यो? बल्ल बल्ल ठेकामा पारेको बाटो पनि दुईजना डोजरमा झुन्डिने बित्तिकै स्थगित भयो।
घोचेर होइन सोचेर बोल बासी भात, बल्ल सुख पाउँछेस्। तैँले भने जस्तो सजिलो छ?
तिमीले भने जस्तो गाह्रो पनि छैन। उता लफडा हुन थालेपछि कुदेर आएर घरमा दैलो लगाएर लुक्नु छ, अझ ठुलो कुरा गर्छ।
तँ बासी भातले खोजेको हो? खोजे हो तैँले?
खोजेकै हो, खोजेकै हो, के गर्छौ?
खोजे हो तैँले?
खोजेकै हो।
बासी।
अझै पनि स्वास्नी कुटेर तलाउँछु भन्ने सोचेको होला, नसोचे हुन्छ। राईकी छोरी हुँ, तिमीले दुई हान्दा म एक हान्छु, तर डरले पछि चाहिँ अट्दिन।
यसरी नै तेरो मुख र हात चल्छ भने कुन दिन तँलाई म यो घरबाट घोक्रे ठ्याक लाएर निकालिदिन्छु बासी भात।
त्यति सजिलै निस्के निस्के हो, निस्किनै परे पनि यो घर र तिम्रो नाममा भएका श्री सम्पत्ति आदि खप्लक्क नखाइ त यस जान्छु। नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्र कमल भन्छन् मलाई।
बुढी भएर मात्रै प्रयोग नगरे हो, नत्र सत्ता पल्टाउने दिमाग छ मसँग। बासी भात।
काका आधी सम्पत्ति खान्छु भनेर बिहे गरेर ल्याउनु भयो, उल्टै आधी सम्पत्ति जाला जस्तो छ नि त।
52, 62, 72, 82,
अय्या पुगेको छैन नि, कहाँ पुग्नु?
40 वर्ष पुगिसकेस् त। चिना बनाउनु जाँदा किन जन्ममिति भनेन भने त? 42 साल, मभन्दा त ठ्याक्कै 18 वर्ष जेठो रहेछ। किन भनिनस्?
कहाँ होइन नि, म जेठो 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 होइन
किन ढाँटिस्? आज तँलाई म नमारी छोड्दिनँ, किन ढाँटिस्? किन हान्यो ल? तँलाई म नमारी छोड्दिनँ आज।
तेरिका, म 40 वर्ष पुगेको छैन भने कुरा सुन्न।
तैँले भन्नै पर्दैन, मैले यहाँ प्रमाण भेटिसकेँ। तँलाई त आज म नमारी छोड्दिनँ।
नागरिकतामा देखे जति बुढो छैन म।
हुँदैनस् बुढो, किन यस्तो मर्यादा गऱ्यो भनेको त? मभन्दा आधी उमेर जेठो भएर पो रहेछ।
नाङ्गेजी, मेरो त 1 लिटर जति पसिना बग्यो होला।
मेरो पनि 1 लिटर पसिना बगिसक्यो। बेमानजी, तपाईँको कति राउन्ड भयो?
23। नाङ्गेजी, तपाईँ पहिले यसरी कहिले दौडिनु भएको थियो?
अब पल्टनमा भर्ना हुँदाखेरि दौडेको थिएँ, अब आजभोलि त दौडेको छैन।
केटी मान्छेले चाह्यो भने के त मान्छेलाई औँलामा नचाउँछ भन्छ, असलमा घर भएको मान्छेलाई त्यो आँगनमा गन्जीमा नचायो।
दिदी, दिदी, के भयो? होइन, यो बेमानलाई किन दौडाएको यसरी?
अब बेमानले मसँग बिहे गर्ने भएपछि यो आँगनमा दौडाएर एक्सर्साइज गर्न आएर भने पनि यो मान्छे जस्तो फिट बनाउनु परेन?
पर्यो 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 पर्यो।
कहाँ ड्युटी 25 राउन्ड भयो।
मेरो पनि 25 राउन्ड भयो।
होइन, बेमान त मेरो लागि दौडेको, तिमी चाहिँ कसको लागि दौडेको?
स्वयम्वरको लागि दौडेको।
कहाँ मुन्टे हो?
म यहाँ छु।
लभ गरेको 2 वर्षसम्म तैँले मलाई ढाँटिस् होइन? आफ्नै उमेरको होला भनेर लभ गरेको त बाउको उमेरको भइसकेछ। त तल झर।
होइन नि, म 42 सालमा जन्मेकै होइन, त्यो नागरिकतामा भएको मेरो जन्ममिति गलत छ क्या।
हेर्दै बुढो देखिन्छस्, कसरी हुन्छ गलत?
मावलाका हजुरबाले छिटै वृद्ध भत्ता खान पाउँछ भनेर उमेर बढाएर नागरिकता बनाइदिएछन्। म 42 सालमा जन्मेकै होइन।
होइन, तैँले मसँग उमेर लुकाएकै हो, नत्र चिना बनाउँदा यही नागरिकताको उमेर हालिहाल्थिस् नि।
हेर बुद्धि, अब म 42 सालमा जन्मेकै होइन, त्यो जन्ममिति राखेर चिना बनायो भनेदेखि हाम्रो त्यो कुण्डली मिल्दैन भनेर मैले त्यो सकलले बताउनु खोजेँ क्या। म ठुलो बाउ खसेकै साल जन्मिया हो। सेराकालीको कसम, तँलाई उमेर ढाँट्या छैन।
ढाँटेको रहेछस् भने तेरो छाला काट्छु, झर तल।
हस्
त्यो चिना बनाउने पण्डितलाई फोन गर।
ल हेर, त्यत्रो पण्डितै गरेर कराई कराइकन ल्याएको चामल पोहेर मोरी।
बुढेसकालमा तिमीलाई पैसा आएको।
हेलो,
गुरु दर्शन, मलाई चिन्नुभयो?
रिसले आफ्नै सुहानी चिनेको छैन। यो टुकटुके मोबाइलमा तेरो फोटो आउँदैन, कसरी चिन्नु?
ए मलाई पनि बिर्स्यौ अब?
म रिठे क्या रिठे।
रिठे होस् कि गिठे होस्, अहिले फोन राख।
सुन्नु न सुन्नु, म कहिले आउँ हजुरको घरमा
कहाँ? मेरो हरा त किन आउनु पर्यो?
कसकोमा हो तिमी आफै जाऊ न त।
चिना लिन?
कसको चिना?
मेरो चिना।
अनि तेरो चिना मसँग हुन्छ कहीँ?
गुरु तपाईँलाई मैले मेरो चिना बनाउन भनेर त्यो 5000 रुपियाँ दिएर आएको थिएँ नि, बिर्सिनु भयो क्या हो? त्यो जन्ममिति नमिलेको मान्छे क्या म चिन्नु भएन?
ए चिने चिने चिने,
को भुपु मायालु रहेछ, चिन्यौ?
चुप लाग, बढी बोल्छ। हेर भाइ, अब घर आएपछि लफडाले गर्दाखेरि मेरो दिमागै ठाउँमा छैन, त्यही भएर यसो गर, भोलि बिहान सबेरै आऊ है।
हस् हस्,
ल अहिले मैले फोन राखेँ। ओए त्यो सबै एक एक गेडा सबै चामल टिपेर हाल त त्यहाँ।
भोलि बिहानै बोलाउनु भयो।
आमा, बिहा भयो कि 8 वर्ष भइसक्यो।
ल भएन त, कति वर्ष भइसक्यो यो भाउजूको बिहे भएको। यो दाई भाउजूको परिवारमा सबै कुराले भरिपूर्ण छ, एउटै कुरा चाहिँ बच्चा नभएर अलिकति परिवारमा पूर्ण भएन कि।
भाउजू, अब त साह्रै ढिला भएन र, कहिले गर्ने हो सुरसार?
सुरसार त कति गरिसके गरिसके नि, हुने भए यत्रो वर्ष हुँदैन थियो। भाउजू के तपाईँहरू दाई भाउजूबाटै बच्चा नहुने हो कि क्या हो?
बागमती यता फर्केर पनि रोइरहेको छ, के भयो तिमीलाई?
केही भएको छैन, तपाईँ सुत्नु न।
केही नभए राति हुँदो रोइरहन्छ, के भयो भन त? काकाले करायो, माइतीको याद आयो?
तपाईँ अर्को बिहा गर्नुहोस्।
बाबा होइन, तँलाई केले टोक्यो? यति राति एक्कासी आएर बिहा गर्नु भन्छ। मेरो अरू कुनै काम छैन जिन्दगीमा, यो उमेरमा आएर बिहा गर्दै हिँडौँ।
बिहा गरेको पनि 8 वर्ष भइसक्यो।
8 वर्ष मात्र किन, 18 वर्ष हुन्छ, 28 वर्ष हुन्छ, 38 वर्ष हुन्छ। समयलाई त हामीले रोकेर रोकिन सकिँदैन नि बागमती।
तपाईँको बाउ भन्ने पप्रो रहर थियो होला, यति रहर पनि मैले पुरा गर्न सकिनँ। मैले राजी खुसीले भनेको अर्को बिहा गर्नु।
चुप, तँ धेरै जान्ने नहो त। बच्चा भन्ने कुरो भाग्यमा रहेछ भने होला, नभए बुढाबुढी जिन्दगी बिताउला। मलाई अर्को बिहा गर्न नभन् त, म बिहा गर्न सक्दिनँ।
गाउँको अरू मान्छेले कुरा काट्छ, मैले त मन दह्रो बनाएर सहेँ, तपाईँ सहन सक्नुहुन्छ?
किन नसक्नु? सक्छु। यता फर्क त। तँ मेरो साथमा भयो भने म जे पनि सहन सक्छु। यदि म बाउ बनी भने तिम्रै कोखबाट जन्मेको बच्चाको बाउ बन्छु, बनिन भने बनिन। हाम्रो भाग्य यस्तै रहेछ भन्नुला, बसौँला।
गुरु दर्शन गरे।
ल भयो भयो भयो, टाउको निहुरायो भइहाल्यो नि, लम्पसारै पर्नुपर्छ।
जनै अड्केछ,
ए नछो, अड्केको होइन अड्काएको। टोयलेट बस्दाखेरि यसरी कानमा जनै सिउरिनुपर्छ।
कानमै सुरिनु पर्ने, काँटीमा सुरिँदा नहुने।
राम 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 राम, संस्कार त सबै सकेछ नि। तँलाई जनै लाउने गुरुले अब यसरी चाहिँ नि सन्जय गर्नुपर्छ, जनै यता बाँधेर अनि टोयलेट जाँदा यता अड्काउनुपर्छ, आएपछि यसरी खोल्नुपर्छ भनेर सिकाएन छन् होइन? ए बुढी बुढी त्यो चिना लिएर आ त। ओइ केटा, चिना बनाउन यति गाह्रो भयो जन्मिति मिलाउनलाई, ओहो पुरै न बल्ल बल्ल मिति तिथि सबै मिलाएर मैले बनाइदिएको छु। त्यस बापत केटा अलिकति दक्षिणा चाहिँ थपिदिनुपर्छ।
ल अहिले आएर त्यसो भनेर हुन्छ? थप्नु पर्थ्यो भने त कि पहिले भन्नु पर्थ्यो।
बनाउँदिनँ त भने हो नि, फर्की फर्की जबरजस्ती बना भनेर त आएको होइन।
इ पैसा नथपे त नदिनु है।
सुनिस् होइन, 1000 दे चिना लैजा।
हेर हेर बुद्धि, कपाल त झरो त, कहिले आउँछ बुद्धि? अब 1000 भनेपछि 500 घटाएर 500 मात्रै दिएर चिना लाँदैन यसले।
त्यो त मान्छे हेरेर कुरा गर्नु पर्यो नि त। मौकामा चौका हान्नुभयो, धन्यवाद। 500 होइन, म हजारै दिएर लान्छु। खै ल्याउनु चिना? ल खै चिना ल्याउनु।
झ्याल ढोका खोले जस्तो घरिघरि यो चिना खोलेर हेर्ने होइन नि, कुरा बुझ्यो? ल
हस्, अहिले त टोइलेटमा हुनुहुन्न नि।
फेरि तानी होइन, त त पैसाकै मूलमा जन्मिया रहेछस् क्या, जति भए नि नपुग्ने।
पुग्ने गरी कमाउनु पर्यो नि, यज्ञ लाउनु मा यज्ञ लाउनु, जतिखेर नि सरा दिएर रुद्री बाहेक केही गर्न जाने होइन, डरले काहीँ नभएको।
होइन है छिमेकी, तिम्रो आँगनको फोहोर मेरो आँगनमा किन फ्याल्या? के हेपेको?
अनि यताको फोहोर यता नफालेर धुरीतिर लगेर फाल्नु त।
तेरो आँगन सफा गर्नलाई मेरो आँगन फोहोर गर्नुपर्छ?
के भयो इन्द्र कमल, किन कराएकी?
हेर न, सबै फोहोर जति हाम्रो आँगनमा लिएर थुपार्दैछ। अन के साह्रो हेपेकी हँ? यिनीहरू पहिलेदेखि यस्तै किचकिचे हुन्।
तैँले भन्न खोजेको चाहिँ के? तेरो आँगन आएर मैले सफा गर्नु पर्ने?
के भयो बागमती?
ऊ आँगन फोहोर भयो रे।
फोहोर भए सफा गर्नु पर्यो नि त।
ए बासीबा, तिम्रो बुढीले फोहोर गर्ने अनि सफा गर्ने चाहिँ हामी के नोकर सम्झे हामीलाई?
तिम्रो आँगन मेरो बुढीले सफा गर्नु पर्ने? सानो सानो कुरामा पनि न्यु खोजेको छ होइन? झाडबिन दाइ, तपाईँले बुढी बिहा गरेर लिएर कि कुस्ती खेलाडी चम्केको चम्के छ त।
नाम फुल जस्तै
भयो पर्दैन, तेरो व्यवहार काँडा जस्तो छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो।
थाहा भए आएर सफा गर्न त।
ल कस्तो नचाहिने कुरो गरे होइन? तिम्रो आँगन किन सफा गर्ने?
मासतिरबाट तलतिर फोहोर फालेपछि सफा गर्नु पर्दैन बासीबात। हेर, तिमीले यसरी नै जोरी खोज्यौ भने यहाँदेखि यहाँसम्म तिमीभन्दा अर्को बार लगाइदिन्छु, पर्खालै लगाइदिन्छु बासीबात।
अनि तिमीले यो छेउबाट यहाँसम्म बार पर्खा लाएपछि हामी हिँड्ने कहाँबाट?
तिमीहरू त पैसा भए मान्छे हेलिकप्टर किनेर उडेर जाओ न।
हुन्छ, हामी त पैसा भएको मान्छे उडेर जाउँला। तिम्रो पनि खेतमा जाने बाटो त मेरै बारीबाट हो, त्यही पर्खा लगाइदिन्छु।
अनि तिमी पनि हेलिकप्टर चढेर उडेर जानु है।
छ्या, कस्ता किचकिचे छिमेकी रहेछन्। होइन बुढा, यस्तो किचकिचे छिमेकीसँग यत्रो वर्षसम्म कसरी बस्न सक्यो?
कानमा तेल हालेर बस्यो नि बुढी, रातो दिन यस्तै हो यिनीहरू।
बस्यो कानमा तेल हालेर, दुनियाँलाई ठग्दै चोर्दै हिँड्दै ठिक्क छ।
ओइ नखरमौली, तैँले मेरो बुढालाई चोर ठग भन्छस्? तेरो त आज मैले जानेको छु।
भयो भयो भयो
आइज, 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 आइज।
छोरो पछि।
कस्तो तैँले फोहोर भनेको, हँ? राइकी छोरी हो, रिस उठेपछि आँखा देख्दिनौ यिनीहरूलाई।
ल हिँड भित्र।
पटर पटर, यो तेरो पारा जहिले पनि मेरै साट मिचेर घाँस काट्या हुन्छ यार। तँलाई साटको एकदम प्रब्लम छ कि क्या हो? यो त मेरो जग्गा हो।
ए यहाँ साँध हुँदा तैँले चाहिँ कहिलेकाहीँ यहाँसम्म आएर घाँस काट्न हुने, अनि मैले चाहिँ त्यहाँसम्म गएर घाँस काट्न हुने? काट्छु मलाई कसले के गर्छ ल हेरौँ त म पनि।
ए अझ कसले के गर्छ पो हो? आ मेरो बाउको बिहे देखाउन सकिनँ भने म फुलमान साउको एक्लै हेर्छन् छोरी नै होइन ल। कस्तो कस्तो
मेरो साथी भएर घाँस काट्दिनस् कहिले?
नेताको झोलेहरू झगडा गरे जस्तो झगडा गरे त यिनीहरू। आ बेमान,
जहिले पनि घाँस चोर्ने त
चोर चोर चोरिदिनुहोस् मेरोमा चाहिँ तैँले सुरु गरे हो अनि मैले चोरेको।
के गरेको के गरेको?
छोड
छोड छोड यसलाई आज म छोड्दिनँ।
बेमान, किन झगडा गरेको, किन झगडा गरेको?
पहिले यहाँ छोडेर बोल न, कस्तो किन झगडा गरे? खाना काल मेरो साथ हेरी यहाँसम्म हो, त्यसले ऊ परसम्म गएर घाँस काटेछ अनि रिस उठ्दैन मलाई।
मैले त्यहाँसम्म त जहिले पनि घाँस काटेको छु, आज पनि काट्छु। के आज सुरु गर त?
एक चानस घाँसलाई छोएर मात्रै हेर त असटी, तेरो दुइटै हात चट्ट पारेर काटिदिन्छु म।
आ बेमान, चुप लाग।
तिमी चुप लाग असटी। यो खानाकालले यो मेरो पाखाको घाँस काट्या हो भन्ने जान्दा जान्दै अझ मलाई चुप लाग भन्न कसरी सक्या होला?
यस्ता जब आफन्त
हुनु भनेर नभएकै जाति खाना काल मेरो घाँसबाट छोएर हेर के गर्नु छु मैले जाने छ।
मैले नै जमाना छ।
भान्जी
के का भन्जे मात्रै भनेर मारिदिन्छु।
भान्जी भान्जी त्यतिकै रिसाएर गयो है।
दिदी हँस्या खोइ म घाँस काट्छु।
पर्दैन, मै काट्छु, त पानी भर जा जा।
म काट्यो।
पर्दैन।
चिना आयो।
ओहो हेरौँ त ले त।
कहाँ हेर्ने कुरा गरे कि? गुरुले जति बेला पायो त्यति बेला चिना खोलेर नहेर्नु भन्नुभएको छ। अब तेरो र मेरो मन मिले जस्तै यो चिना पनि ट्याक्क मिल्यो भने यही असारमा ठ्याक्क बिहा गर्नुपर्छ।
काका घरमै छन्, काकालाई लहर देखाइदिए नि त।
हो र, म देखाइहालेँ।
आहा, इन्द्र कमल, तिम्रो हात त कमलको फुलभन्दा पनि कमल रहेछ। कस्तो आनन्द आयो।
यति चिना बनाएर ल्याउन पाउँदा मलाई पनि आनन्द आयो। लु त पण्डित बोलाएर हेराइ कुराइ गर्नु पर्यो, बिहा त जसरी हुन्छ असारमै गर्नु पर्यो। लु
बुढा यसले त चिना पनि बनाएर ल्याइसकेछ। ल छिटो पण्डितलाई फोन गरिहाल्नु त। पण्डित चाहिँ को अरे?
त्यही त दाइले असाध्यै जान्ने बुझ्ने पण्डितजी हुनुहुन्छ भनेर फोन नम्बर दिनुभएको थियो। साँच्चै फोन त मैले चार्जमा राखेको छु भित्र, म फोन गर्छु ल।
हजुर, यो घरमा आएपछि मेरो जिन्दगीमा पनि खुसीको बहार आएको छ। पहिला पहिला झगडा बिस्ने काकाले निशा लाएर मलाई भेट्न पनि दिँदैन थिए, गफ गर्न पनि दिँदैन थिए। तँ पनि यो घरमा बिहा गरेर आएपछि त हाम्रो पनि बिहा गरिदिने स्थितिमा पुगे। तपाईँको यो गुण कसरी बिर्सिनु म?
हुनेवाला सासु बिर्सिने चेष्टा पनि नगरेस्। कति भाग्यमानी रहेछस् है, झगडै बिस्ने र इन्द्रकमलको ज्वाइँ हुन पाइस्।
हजुर गुरु हजुर, झगडा बिस्नेको घर कहाँ भनेर सोध्नुहोस्, ठ्याक्कै मेरै घरमा आइपुग्नुहुन्छ ल गुरु। हस् गुरु हस्, ल हस्। गुरु यतै नजिकै छन् रे, तुरुन्त आइपुग्छु भन्नुभएको छ।
त्यसो भए म पनि एकछिन घर पुगेर आउनु भ्याउँछु कि क्या हो?
जा नि त जा, तेरो चिना मलाई दिएर जा, गुरु चाँडै आयो भने तँलाई फोन गरेर बोलाउनु ल जा।
हस्।
छोरी 2 कप मिठो चिया बनाउ त। हेर इन्द्र कमल, यति दाजुको छोरीको कन्यादान गरेर पठाउनु पाएदेखि ठुलो दान पुण्य कमाइन्थ्यो।
त्यो भान्जी त एक नम्बरको लुच्चा हो नि, त्यही भएर म त्यसको घरमा नबसेर रिठेको घरमा बसेको। हेर तिम्रो लागि मैले आज 25 राउन्ड लगाएँ, पुसअप पनि गरेँ। ए साँच्चै ज्योति, यो पात्ले गाउँमा आरसिटी ढलान गरेर मैले घर बनाएँ भने तिमी त्यो घरमा बस्छ कि बस्दैन?
लौ न, यही गाउँमा जन्मे हुर्केको म बस्दिनँ होला त, हाँसी हाँसी बस्छु नि,
तिमी मलाई कतिको माया गर्छ
आफूलाई भन्दा धेरै गर्छु।
हो? त्यो बेमान भान्जीले त ड्युटी त खालि तिम्रो सम्पत्तिको पछि लागेको हो भन्छ, तिमी मेरो सम्पत्तिको पछि लागेको होइन नि।
कस्तो कुरा गर्नुहुन्छ बेमानजी पनि। अब मेरो धन सम्पत्ति कति छ भन्ने कुरा त तपाईँको आफ्नै आँखाले देख्नु भएको छ त, के मलाई सम्पत्तिको खाँचो छ र?
छैन छैन छैन, हेर तिमीसँग कुरा गर्दा गर्दै मेरो एकदमै घाँटी सुक्यो, म एकछिन पानी खाएर आउँछु है। है स्याम्बर, त्यो ड्युटी र भान्जीको के विषयमा झगडा भएको भनेर बुझ्दा बुझ्दै आउनै ढिलो भयो। छ नि स्वयम्भर, मैले पात्ले गाउँमा होइन, जुनसुकै गाउँमा आरसिटी ढलान गरेर घर बनायो भने तिमी त्यो घरमा बस्छ कि बस्दैन?
किन नबस्नु, बसिहाल्छु नि, गाउँमा बसेको मान्छे
तिमी मलाई कतिको माया गर्छ?
आफूलाई भन्दा नि बढी।
तिमी मेरो सम्पत्तिको पछि लागेको त होइन नि?
होइन, तपाईँको मायाको पछि लागेको।
आहा, मेरो दिल नै जित्यो तिमीले।
ल पानी भरेर जाउँ।
तिमी जाँदै गर, म एकछिनपछि आउँछु है। ल खै मान्छे सानो छ है, गाडी ठुलो छ। ल है, ल यसरी बोक है। ल तिमी जाँदै गर है।
छिटो आउनु है।
ल ल ल ल। ड्युटी पनि म देखेपछि हुरुक्कै, यो स्वयम्वर पनि म देखे पनि हुरुक्कै। म चाहिँ कसलाई रोज्ने त? रोज्ने जिम्मा चाहिँ मैले होइन, यो गाईकी त्रिशूलले गर्छ। ल यताको श्री भवानी आयो भने ड्युटी, यताको नेपालको नक्सा आयो भने यो स्वयम्वर। यो परमेश्वर को लेखेको छ त मेरो भाग्यमा? का ड्युटी लेखेको छ मेरो भाग्यमा। अब यो स्वयम्वरलाई के गर्ने होला? यो स्वयम्वरलाई नाङ्गेको जिम्मा लगाइदिनु पर्छ।
हेलो मेहमानजी, अलि सुनिएन। कहाँ रे, कहाँ, कता? ए हुन्छ हुन्छ, ल म आएँ आएँ आएँ।
ओ बागमती, ल है तिमीहरूको चाने।
काका यो चाँदे भतिजलाई लगिदिनु न, भतिजले कोदो रोप्ने ठाउँमा खन्नी भन्दै हुनुहुन्छ।
तिमी चाहिँ यहाँ सोह्र सिँगार गरेर बसिरहेको, अचम्म छ। बुहारी भएर ससुरालाई कहाँ मराउने?
ओ बागमती भाउजू, अब टोलाको वचन के मासामा आनामा खेर फाले होला? मान्छेले अराएको मान्दैन भन्ने जानिसकेपछि किन अराउनु, चुप लाएर बस्न सक्दैन?
अब घरमै भएपछि यसो अलिअलि काममा त सहयोग गर्नु परिहाल्यो कि त्यो पनि परेन?
पर्छ, तर मैले पर्छ भनेर उसले मान्दैन, मैले मात्रै भनेर हुन्छ त खाना अकाल। बागमती, एक कचौरा चिनी पैसा होला? आ पर्दैन असटी, साउको छोरी हो, किनेर खान सक्छु।
काकालाई त्यति चाँदे लगिदिनु न भनेको नलाने रे, नलगे नलगुन् न त, म आफै लान्छु।
हेलो।
हजुर हजुर झड्या विष्णुजी, म तपाईँले भनेकै त्यो पिपलको बोट मुनि आइपुगेँ। दुई तिनवटा बाटोदेखि कता जाने कता जाने म त अलमल पो पऱ्यो त।
हो, त्यो पिपलको बोटबाट अगाडिपट्टि सिँढीको बाटो छ नि, त्यो सिँढीको बाटो उक्लिनुहोस्, त्यहाँ जसलाई भेटे पनि झगडा बिस्नेको घर कुन भनेर सोध्नुहोस्, जसले पनि देखाइदिन्छ।
ए त्यो पिपलको बोटभन्दा अलि भित्रपट्टिको सिँढी सिँढीको बाटो? ल ल ल, म त्यो बाटो पछ्याएर आउँछु ल। ए नानी, यो झगडा बिस्नेको घर कता हो?
अनि तपाईँ चाहिँ झगडा पिस्नेको को नि?
बाउ भनौँ भने अनुहार मिल्दैन, साउ भनौँ भने ऋण हाल्दै छैन। उनको छोरीको चिना हेरिदिनु पर्यो भनेर बोलाएका थिए, त्यहीबाट जान लाग्यो।
ए भनेर भनेपछि तपाईँ चाहिँ पण्डित?
शङ्का लाग्छ?
अँ लाग्दैन, तिमी पण्डितै हो भन्ने कुरो त यो नाक हेर्दै थाहा हुन्छ नि मलाई। झगडा बेच्नेको घर जान आँट्या रहेछ, त्यसको घर जाने बाटो त यही कहाँ? झगडा बेच्नेको आफ्नै श्रीमती त यतै आउनु रहेछ, बिहा हुन्न उसकै छोरीको हो, चिना हेर्ने नि त्यसैको छोरीको, उसैलाई सोध। यो चालको पण्डित होला, प्याउ छ्याउ हेरेको हेरै छ त।
म छोरी मान्छे भएर घरबाट सबै लुगा फाटा पोको पारेर तिमीसँग बिहे गर्ने भनेर भागेर आएँ, तर अहिले आएर तिमी बिहे नगर्ने भन्छौ, किन?
मैले त आँट कसिया हो नि, हजुरबाले हुँदैन भन्नुभयो।
मैले बिहे
तिम्रो हजुरबाउसँग गर्ने हो कि तिमीसँग गर्ने हो?
बिहे त मैसँग गर्ने हो, तर तिमीसँग बिहे गर्यो भनेदेखि म तल झर्छु रे, मेरो पण्डितै पनि हुँदैन रे। त्यही भएर हजुरबाले राइनीसँग बिहे गर्यो भने ठिक हुँदैन भनेर भन्नुभयो।
तँलाई मसँग लभ गरुन्जेल चाहिँ यही राइनी ठिक भई, यही राइनी राम्रो भई, तेरो पण्डिताई झरेन। अहिले बिहे गर्ने बेलामा राइनी ठिक भइन। तेरो हजुरबाउको भन्दा पनि तेरो सोचमा मलाई दया लागेर आयो। आजबाट मलाई तेरो मुख नदेखा।
ओहो गुरु नमस्कार है गुरु।
बाँकी भने बाँकी।
झगडे बिस्ने भने म यो अघि फोन गर्ने मान्छे इन्द्र कमल पनि आइसकेका रहेछन्।
ए
सवारी होस् गुरु।
हजुर अगाडि।
ल ए इन्द्र कमल, त यहाँ गुन्द्री सुन्द्री ओछ्याएर राख्दै गर, म चिना लिएर आउँछु।
भनेपछि छोरीको बिहे गर्ने बेला भइसकेछ।
मेरो छोरी होइन,
मेरो छोरी होइन, बुढाले एक्लै पाए क्या?
मेरो बिहे भएको भर्खर 2 महिना भयो।
ए पेट बोकेर बिहे गरे?
लौ के पड्क्यो?
लामखुट्टे होइन, दिउँसै कति लामखुट्टे? तपाईँ कसरी बस्नु भएको छ?
ए इन्द्र कमल, मैले यहाँ गुन्द्री ओछ्याएर राम्ररी राख भने होइन, के हेरेर बसिरहेको त? जा गुन्द्री लिएर।
लामखुट्टे धेरै रहेछ नि।
एक अर्का बिना बाँच्नै सक्दिनँ भने भएर बिहा गरिदिनु लागेको, के कस्तो छ गुरुदेव, राम्ररी हेरिदिनु पर्यो।
एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने चाहिँ नाटक हो। तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिना म मर्छु भन्नेहरू पनि बाँचेर हिँडेका छन्, देखिरहेको छु मैले। तैपनि के छ हेर्छु नि त म। यो केटाले बिहे गरेको 3 महिनामा अर्की बिहे गर्छ, लेखेर राख्नुहोस्। यो मिलेन भनेदेखि म मेरो पण्डित चाहिँ यहीँ त्यागिदिन्छु।
अब म निशामाथि कहाँ सौता हाल्छु त? हाल्दिनँ नि।
तैँले हाल्दिन भनेर भो कुण्डलीले हालिसको।
घोचेर होइन सोचेर बोल बासी भात, सुख पाउँछेस्। गुरुदेव पूजापाठ यसो गरेर यो गरा दशा काट्न मिल्दैन?
हजुर मिल्छ। यो केटाको कुकुर्नीसँग बिहे गरिदियो भनेदेखि दोष सबै कटिन्छ।
अब म कहाँ कुकुरीसँग बिहा गर्छु त?
नगरेर भो पछि हाम्रो छोरी हुँदा हुँदै अर्की बिहा गर्नुभन्दा त अहिले कुकुर्नीसँगै बिहे गरेको राम्रो नि। गर दशा त काटिन्छ, बिहे त गर्नै पर्छ।
मेरो त्यो रोड बनाउने ठाउँमा लफडा पर्यो, जिल्ला नगई नहुने भयो मलाई। हेर इन्द्र कमल, यसको कुकुर्नीसँग जसरी भए पनि बिहे गर्दै लागे खर्च म बिहे गर्छु।
त्यसो भए साइज चाहिँ कहिले जुराउँछ हजुर? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल पूजा गर, पूजा गर, पूजा गर। ओम श्री गणेशाय नमः। पूजा गर्ने। ओम पातालाय नमः। ओम नमः नमः। ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। माइती पक्ष चाहिँ नि पछाडि फर्किनु पर्यो।
अब यसको बाउ पनि छैन, आमा पनि छैन, दिदीभाइ पनि छैन। अब यही तिखेको ठुली आमाको घरमा पालेको रहेछन्। अब यिनीहरूलाई नै माइती मानौला। ओइ तिखे गुन्द्रुके, उता फर्क त।
ल म मन्त्र पढ्छु, तैँले 3 चोटि सिन्दुर हाल्ने है त। ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तीनचोटि हाल।
बेमान, यो रिठे त अभागी नै रहेछ नि। जिन्दगीमा फर्स्ट टाइम बिहा गरेको, त्यो पनि कुकुर्नीसँग।
बेमानजी, मैले यस्तो बिहा त जिन्दगीमा देखेको थिइनँ। साडियल ससुराली जाँदा पनि मेजबानी त हड्डी खुवाउँछ होला।
ल तेरो बिहे सम्पन्न भयो।
गुरु, अब मेरो दोस्रो बिहे गर्ने खड्को पनि काटिहाल्यो, निशासँग बिहा गर्दा हुन्छ?
हुँदैन। अब दुलहन फर्काउनु पर्यो, भित्री आउनु पर्यो। अब यो हुँदा हुँदै तैँले निशासँग बिहे गरिस् भने त बाउबिहा काण्डमा जेल पर्लास् नि।
अनि हामी चाहिँ बिहा कहिले गर्ने त?
अब 6 महिनापछि खड्को कटिन्छ अनि गर्ने।
छोरै मामा,
अब बेमान किन झगडा गरेको, किन झगडा गरेको?
तैँले यो छोरा टाँसो यस्तो र मेरो साथी हेरी।
तँ बासी भातले खोजेकै हो, खोजेको तैँले?
खोजेको हो, के गर्छौ?
बासी भात।
अझै पनि स्वास्नी कुटेर तलाउँछु भन्ने सोचेको होला।
मौकामा चौका हान्नुभयो, धन्यवाद। म 500 होइन हजारै दिएर जान्छु। खोइ तिमी।